बन्ने इच्छा आकाङ्क्षाबाट मलाई वञ्चित गराइयो। मलाई सन्तान चाहिएको थियो। मैले उहाँलाई भने मलाई बच्चा चाहियो भनेर भन्दाखेरि अब उहाँले हुन्छ हुन्छ भन्नुहुन्थ्यो, मिटिङमा जानुहुन्थ्यो, आउनुहुन्थ्यो। 1 2 3 12 1 2 3 4 5 भएको थियो उहाँ आउँदाखेरि। अनि अब मलाई अब बच्चा चाहियो भने अब जुन जस्तो जे जहाँबाट ल्याइदिए पनि मलाई बच्चा ल्याइदिन्छु सालनालसहितको भनेर मैले भने, मलाई बच्चा चाहियो भने थिएँ। अनि हुन्छ भइहाल्छ भइहाल्छ भनेर उहाँले भन्नुहुन्थ्यो, दिन्छु दिन्छु भन्नुहुन्थ्यो। भन्नुभयो। भनेपछि त अनि अब उहाँले हुन्छ बच्चा भन्ने कुरा त भइहाल्छ दिइहाल्छु भनेर भन्नुहुन्थ्यो। अब 1.5 वर्ष औषधि खाएको छ भन्नुहुन्थ्यो। 1.5 वर्ष फेरि अब छिनाटी पनि राम्रो लिएर आएर बच्चा पाउने भनेर भन्नुहुन्थ्यो। त्यसै गरी गरी फकाइ फकाइकन उहाँले मलाई राख्नुभयो। राखिसकेपछि त 2 वर्षमा केही मैले कुरा थाहा पाएँ। दाजु दिदीलाई भनेँ मैले। भनिसकेपछि त अब डिभोर्सको लागि दाजु दिदी घर आउनुभयो, डिभोर्स गराउनुहोस् भनेर विष्णु कार्कीहरूलाई पनि राख्नुभयो उहाँले। राखिसकेपछि अब उहाँले भाइ डिभोर्स गरिदियो बहिनीलाई भनेर भन्नुभयो। भनिसकेपछि त अब योभन्दा राम्रो केटी बिहा गराइदिन्छु तपाईँलाई भाइ तिमीलाई भनेर भन्नुभयो। मान्नु भएन। फेरि फकाइ फुलाइकन ल्याउनु भन्दाखेरि डक्टरकोमा जाऊ भन्नुभयो। सानो यहाँ दलीकोमा गइयो, त्यहाँ गइवरिकन उहाँले रेफर ज्योति भट्टराईलाई गर्नुभयो। ज्योति भट्टराई लिएर गइसकेपछि फेरि अनि उहाँले एमआरआईहरू सबै मेडिसिनहरू गर्नुभयो। गरेपछि त एमआरआई गरेपछि यहाँ टाउकोमा मेरो ट्युमर पलाएको छ, लेफ्ट साइडबाट दुध बग्यो, त्यहाँ अस्थानमा त्यो मासु पलाएको छ। अनि केही दिन औषधि खाइसकेपछि अब के गर्ने हो त, अब एउटा बच्चा त मलाई चाहिन्छ, मलाई बच्चा चाहियो, अब के गर्ने हो भन्दाखेरि हुन्छ भनेर भन्नुभयो। अनि भनिसकेपछि मलाई अब बच्चाको चाहना थियो, बच्चा चाहिएको थियो टाइम पासको लागि यसो बोल्ने मुख साथी। अब उहाँ अफिस जानुहुन्थ्यो 10 बजे, 5 बजे आउनुहुन्थ्यो, 5 बजे आएर कपडा सपडा फेरि हिँडिहाल्नुहुन्थ्यो उहाँ। अनि जहिले पनि अब मिटिङ पार्टी भनेर 12 1 2 बज्थ्यो। बजेपछि त अनि मैले उहाँलाई भने बच्चा चाहियो मलाई भन्दा हुन्छ ल्याऊ भनेर भन्नुभयो। भनिसकेपछि त मैले अब अनि ल्याऊ भनेर भन्नुभयो। अनि मैले दाजु भाउजूलाई रिक्वेस्ट गरेँ कि दाजु भाउजू मलाई अब बच्चा चाहियो भनेर भने। भन्दाखेरि उहाँले मान्नु भएन, दिनु भएन, मान्नु भएन। मैले होइन म रोएर कराएर पनि दाजु भाउजूलाई कति रिक्वेस्ट गरेँ रोएर भनेर कति भनेर अनि मैले दाजु भाउजूलाई भने भाउजू प्रेग्नेन्ट हुनुभयो। प्रेग्नेन्ट भइसकेपछि 2 महिना त मैले यहीँ ल्याएर दिदी बजारै आफूसँगै ल्याएर राखेँ मैले भाउजूलाई। राखिसकेपछि त अनि उहाँको 17 गते अब ऊ भयो, व्यथा लाग्यो। व्यथा लागिसकेपछि गाडी मागेँ, गाडी लिएर गएँ मूलपानी। त्यहाँबाट 18 गते बच्चा जन्मियो 48मा। 48मा बच्चा जन्मिसकेपछि अनि त्यहाँनिर बुवाको भन्दाखेरि शिवशङ्कर चौहान भन्नुभयो, आमाको भन्दा भोजकुमारी चौहान भन्नुभयो। त्यहाँ अब दाजुहरूले भाउजूहरूले त्यहाँ ल्याप्चीहरू लगाउनु भयो, गर्नुभयो। अनि त्यसपछिबाट त्यो बच्चा मैले लिएँ। लिइसकेपछि सालनालसहित लिएपछि त अब त्यो आमा म ललिता राउत लेखियो, बुवा प्रकाश मानसिंह राउत भनेर लेखियो। लेखिसकेपछि अनि उहाँले अब न्वारनको लागि बनायो, ल ठिकै छ सबै गर गर भन्नुभयो। अनि उहाँले मलाई नागरिकताको फोटोकपी दिनुभयो, मेरो नामै काफी छ, ल्याऊ सबै तारतम्य गर मिलाऊ भनेर उहाँले भन्नुभयो। अनि मैले लिएँ। लिएपछि सहमतिमै म श्रावण 29 गते म माइत गएँ, सहयोगी बहिनीलाई पनि लिएर बच्चालाई पनि लिएर। अनि त्यहाँ गइवरिकन बच्चा मैले हुर्काएँ। हुर्काएपछि 1 भदौ बसेँ। भदौ बसेँ म असोज 10 गते म बच्चाको बाबुको जन्म दर्ता गर्नलाई कटारी गएँ। कटारी गइसकेपछि त त्यहाँ फर्महरू सबै भरियो। भरेपछि त अनि त्यहाँनिर अब यहाँ साइन गरिदिनुहोस् भनेर भन्नुभयो। कसको के ल्याउनु भएको छ प्रमाण भन्नु उहाँले। मैले पनि यहाँ नागरिकता ल्याएको छन्, बुवा आउनु भएको छ, आउनु भएको छैन भनेपछि त अनि ल अब यहाँ साइन गरिदिनुहोस् बुवाको भनेर भन्नुभयो। अनि भनेपछि मैले हुन्छ र हुन्छ गरिदिनुहोस् न, भइहाल्छ नि त, तपाईँले गर्दा पनि हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यहाँनिर बुवाको सही छाप गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। त्यहाँ गरियो। गरिवरिकन एक रात सासू ससुरालाई पनि बसेँ, सासू ससुरालाई सबै कुरा राखेँ गरेँ भने देखाएँ। उहाँ बुवा मैले अब यसरी बच्चा लिएन, ठिक छ राम्रो छ भन्नुभयो। जेठानीहरू पनि जेठानीहरूलाई देखाएँ, एक रात बस्यौँ। बसिवरिकन अनि त्यसपछिबाट त म यहाँ जनकपुर आएँ फेरि बाबु लिएर। बाबु लिएर आइसकेपछि त आएपछि त जनकपुर आएँ। आएपछि त उहाँले फेरि के गर्नुभयो भनेदेखि 16 गते मेरो फुच्चीलाई त्यो सहयोगीलाई तन्काउनु भयो, सर्वोच्चकी गाडी दिएर ड्राइभरहरू सबै दिएर तन्काउनु भयो। अनि त्यसपछिबाट उहाँले त अनि डिभोर्स भनेर पठाउनु भयो। यहाँ किशोरजङ कार्की र उत्तम कार्कीलाई मेरो कुवलटोल दिजूको घरमा पठाउनु भयो। पठाएपछि त अनि दिजू रुनुभयो, किन के कारण डिभोर्स भन्दाखेरि अब बच्चा लियो करियर खराब भयो भनेर उहाँले भन्नुभयो। भनेपछि ए हो र किशोरजङ कार्कीलाई मलाई भन्नुहोस् भनेर भनेपछि त अनि त्यसपछि म दौडादौड गरेर काठमाडौँ आएँ। काठमाडौँ आएपछि 30 गते फुलपातीको दिन म आएँ।
आएपछि त मलाई त्यहाँ गेट घरभित्र छिर्नै दिएन। छिर्नै नदिएपछि म त्यहाँ 1:30 2 1:45 बजे राति मलाई अनामनगरको डिएसपीले यहाँ ल्याएर दिदीकोमा राखिदिनु भयो। त्यहाँ छिर्न दिइसकेपछि अनि त्यहाँ बस्यो। त्यहाँ बसेपछि उहाँले 60 लाखको के अरे अफर ल्याउनु भयो, डिभोर्स गर डिभोर्स गर भनेर भन्नुभयो। मैले म त डिभोर्स गर्दिनँ भनेर भने, हजुरलाई त डिभोर्स त मैले 2 वर्षभित्रै मागेको थिएँ, हजुरले दिसेन, अब हजुरले अब रोडमा ल्याउँछु नाङ्गाझार पार्छु भनेर हजुरले भनिसकेको छ भनेर भनेर भनिसक्यो। अहिले चाहिँ अब यो उमेरमा 40 कटिसकेपछि अब कहाँ जाने म, किन डिभोर्स गर्ने भनेर भने। भनेपछि ल ठिकै छ, अब के गर्ने भन्दाखेरि ल ठिक छ अब यो मिटाउँदै आऊ भनेर भन्नुभयो। कहाँदेखि भनेपछि यहाँ हस्पिटलदेखि मिटाउँदै आऊ भन्नुभयो। अब त्यहाँ मिटाउन पनि गएँ उहाँकै उमा मिटाइ ओरिकन अब के गर्ने भन्दाखेरि अब जाउँ उहाँ पनि मिटाएर आऊ भन्नुभयो। कटारी गइयो। कटारी कार्तिक 12 गते म कटारी मिटाउन गएँ। गइओरिकन वडा कार्यालयमा गएर मैले मिटाएँ। मिटाएपछि अनि अब त्यहाँ नगरपालिकामा गएर मैले मेयर बाबुलाई भनेँ, ल बाबु यस्तो यस्तो कुरा भयो, हुन गयो, अब म मिटाएर फर्किँदैछु, भोलि सचिवले भन्नु कागज पाइनँ भनेर भने। फर्किँदाखेरि त अब त्यहाँ जेठाजु ज्ञानेन्द्र राउतले र असही प्रहरी त्यहाँ राखिराख्नु भएको रहेछ। उहाँहरूले हामीलाई लग्नुभयो इलाका प्रहरीमा, तपाईँको नाम के हो भनेर लिनुहोस् भन्नुभयो। गयौँ। त्यहाँ लगिसकेपछि त अनि हामीलाई 2:30 बजेदेखि त्यहाँ राख्नुभयो। राखेपछि अब त्यहाँ 5 बज्यो, झमक्क साँझ रात पऱ्यो। अनि किन राख्नुभयो मलाई पूर्जा के अरे पक्राउ पूर्जा ल्याउनुहोस्, के हो मान्छे मारे काटेको अनि के गर्नुभएको तपाईँहरूले हामीलाई यहाँ यत्रै रोकेर भन्नु, होइन माथि छलफल हुँदैछ आइजी डिआइजीहरूको भन्नुभयो उहाँले। भनिसकेपछि त अनि रोकिराख्नुभयो, रोकिराख्नुभयो। अनि फेरि 6-7 बज्यो। अनि किन भन्दाखेरि उहाँ श्रीमानको प्रधान न्यायाधीशसँग भइरहेको छ छलफल भनेर भन्नुभयो। त्यहाँ राखेपछि 7 बजे त उहाँ मेरो ससुरा बुवा बलबहादुर राउत र ज्ञानेन्द्र राउत जेठाजुले अनि त्यहाँ जाहेरी भनेर भन्नुभयो। के जाहेरी भन्दा किर्ते दस्तखतको जाहेरी भनेर उहाँले भन्नुभयो। भनेर हामीलाई त्यहाँ इलाका प्रहरी कटारीमा यी प्रकारमा 22 दिनसम्म जेल राखियो। जेल राखिसकेपछि मङ्सिर 2 गते फेरि मेरो श्रीमान न्यायाधीश उहाँ आफै पुग्नुभयो। पुगेर अनि त्यहाँ उहाँले मलाई भन्नुभयो 6 बजे जानुभयो उहाँ, 8, 8:15 बजेसम्म 2 घन्टा 15 मिनटसम्म मेरो उहाँसँग कुरा भयो। किशोरचन्द कार्की र मेरो श्रीमान जानुभएको थियो प्रकाश मानसिंह राउत। गएपछि अनि मलाई भन्नुभयो, ललिताजी तपाईँसँग म बस्दिनँ, अब डिभोर्स गरौँ, अब हामी एक ठाउँमा बसौँ, माइन्ड सेट गर्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि भनेपछि त अनि मैले किन म हजुरलाई डिभोर्स गर्ने, डिभोर्स त मैले हजुरलाई 2 वर्षभित्रै मागेको थिएँ, त्यति बेला त हजुरले डिभोर्स नगर्ने, नाङ्गो पार्छु मलाई रोडमा ल्याउँछु, चुप लगाएर बस्दा भइहाल्छ सबै कुरा भनेर हजुरले त्यति बेला फकाइ फकाइ राख्नुभयो। न्यायाधीश हुने बेलामा अब छिरिक्क नगर, मलाई न्यायाधीश हुन दिँदैन गर्दैन भनेर हजुरले भन्नुभयो गर्नुभयो। अहिले चाहिँ अब हजुर डिभोर्स मागिन्छ, म त डिभोर्स हजुरलाई दिँदिनँ, कुनै हालतमा पनि हजुरलाई डिभोर्स दिँदै दिँदिनँ। हजुरले यो जेलमा राखेर हजुरले डिभोर्स मागेको हो, हजुरलाई जब डिभोर्स चाहिएको थियो भनेदेखि हजुरले पहिले मलाई भन्नु पर्थ्यो डिभोर्स देऊ भने म डिभोर्स दिइहाल्थेँ। अहिले जेलमा राखेर हजुरले मलाई डिभोर्स मागिराखेको छ, म हजुरलाई डिभोर्स दिँदिनँ भन्दाखेरि डिभोर्स दिन्न भनेदेखि म तिमीलाई जेल हाल्छु भन्नु। मैले कति वर्ष, 5 वर्ष 7 वर्ष भन्दाखेरि उहाँले भन्नुभयो होइन म तिमीलाई 22 वर्ष जेल हाल्छु भन्नुभयो। मैले पनि ठिकै छ हाल्नुहोस् न त, 22 वर्ष हाल्नुहुन्छ भने ठिकै छ भनेर भन्दाखेरि त अनि टाउको मुसार्नुपर्छ तिमीले, हेर है डिभोर्स गर्दैन भनेदेखि डिभोर्स गर्नु, म डिभोर्स गर्दिनँ भनेपछि म तिमीहरू सबैलाई ध्वस्त पार्छु उहाँले भन्नुभयो। मैले पनि ठिकै छ पारिसोस्, जेलमा राखेर त म कुनै हालतमा पनि हजुरलाई म डिभोर्स गर्दिनँ। हजुरलाई डिभोर्स चाहिएको थियो भनेदेखि हजुरले बाहिरै भनिसक्थ्यो, म तसँग बस्दिनँ, म डिभोर्स गरिहाल्थेँ भनेर उहाँलाई मैले भनेँ। त्यति मलाई उहाँले अस्ति धम्क्याएर आउनुभयो। धम्क्याएर आएपछि त अनि फेरि अब के गर्ने भनेपछि अनि अब यो मुद्दाहरू सबै उठाउनु पऱ्यो, गर्नु पऱ्यो भनेर भने। अनि हिँड्नुहोस् वार्तामा बस्नुहोस्, हजुरलाई डिभोर्स चाहिएको भने ठिकै छ म डिभोर्स गरिदिन्छु, तर यो यहाँ जेलमा राखेर म डिभोर्स चाहिँ दिँदिनँ। त्यसपछि उहाँले मलाई जेलमा राखेर किर्ते भनेर जेलमा राख्नुभयो। उहाँले अब उहाँबाट आएपछि कसैले मलाई भन्नुभयो अब सावित्री बहिनी हुनुहुन्छ, तपाईँले उहाँले ल्याइदिनै दिनुहुन्छ, अब सावित्री बहिनी लिएर तपाईँ जानुहोस् भनेर भन्नुभयो। अनि ठिक छ हुन्छ भनेर अब मैले आफ्नो सबै फाइल लगेर सावित्री बहिनीलाई देखाएँ। देखाएपछि ल हुन्छ दिदी ठिक छ ठिक छ, तपाईँको कागज सबै ठिकठाक छ भनेर भन्नुभयो उहाँले। भनिसकेपछि अस्ति 16 गते मलाई सावित्री बहिनीले भित्र छिराइदिनु भयो। भित्र छिराउने बित्तिकै त मैले अधिकार त पाएको छैन नि त, पाएको छैन, मलाई तलको फ्लाइटमा राखिएको छ।
दुईवटा प्रहरीहरू दिनुभएको छ, उहाँहरूले राखिरहनु भएको छ। अब तपाईँको ज्यानधनको सुरक्षा छैन भनेर भनिरहनु भएको छ। अब यताउता कतै नआउन जान पाइएको छैन, माथिहरू गइँदैन ओर्दैन, जाँदा पनि उनीहरूले लग्नुहुन्छ, फेरि ल्याइदिनुहुन्छ। श्रीमान हिजो आउनुभयो, हिजो आइवरी पनि एकछिन घरमा बस्नुभयो, कता निस्किनु भयो, फेरि निस्केर राति 10 बजे आउनुभयो। अनि माथि उहाँ सुत्नुभयो, म तलको फ्ल्याटमा छु, च्यानल गेटमा तालचा लगाएको थियो। लगाएपछि त अब चिया खानु पऱ्यो, बिहान उठेपछि पानी पिउनु पऱ्यो। त्यहाँ बेगमजीलाई प्रहरीलाई मैले ल यहाँ तालचा खोल्वाउनुहोस्, सहयोगीलाई बोलाउनुहोस्, मलाई चिया चाहियो त्यहाँ भन्नुहोस् भनेपछि धेरै बेलामा सहयोगी भाइहरू त्यहाँ ओर्ले, च्यानल गेटहरू खोलिएको छ। भित्र पसाउने बित्तिकै त अधिकार त पाइएको छैन, पाएको छैन, मलाई त्यस्तो छ।
यहाँले भन्नुभयो नि मैले केही चिज थाहा पाएँ त्यसपछि चाहिँ मलाई डिभोर्स गर्न प्रेसर गरियो भन्नु, के हो त्यो थाहा पाएको चिज चाहिँ के हो भने?
हजुर
यहाँले अघि सुरुमा बोल्ने क्रममा भन्नुभएको थियो केही समय पश्चात मैले केही चिज थाहा पाएँ यो 63 साल पछाडि, अनि त्यो थाहा पाए पछाडि मलाई डिभोर्सको लागि प्रेसर गरियो भनेर भन्नुभएको थियो नि।
हजुर हजुर। उहाँको धेरै कुराहरू मैले थाहा पाएँ। थाहा पाइसकेपछि अब के अरे म नबस्ने, डिभोर्स गरौँ भनेर सबै कुरा।
त्यो थाहा पाएको चिज चाहिँ भन्नु पऱ्यो क्या तपाईँले।
पहिला विमर्श
अब भित्री आन्तरिक कुराहरू छ, त्यो कुराहरू त अब कति भन्ने, भनिसकेको छ, गरिसकेको छ।
त्यही आन्तरिक कुराले अहिलेको अवस्था हो होइन। आन्तरिक कुरा लुकाउनसम्म त तपाईँको समस्या समाधान हुन देखिँदैन।
हजुर, सम्बन्ध छैन, श्रीमान श्रीमतीमा सम्बन्ध छैन, नभएपछि अब मैले त्यो कुराहरू थाहा पाएँ, गरेँ गरेँ अनि गरेपछि अनि सुरुमा त सम्बन्ध त्यही भयो, भइसकेपछि त्यसपछिबाट त सम्बन्ध भएन।
सुरुदेखि नै सम्बन्ध भएन तपाईँहरूको।
अब कति भित्री कुराहरू भन्ने भनेर त्यस्तो छ।
थोरै मेरो जिज्ञासा है, थोरै जस्तो दुई तिनवटा क्वेसन। जस्तो एउटा कुरा तपाईँको यो यद्यपि त्यहाँ कटारीमा यो नगरपालिकामा गएर केही कृत्य गरे भनिएको छ, तपाईँको प्रकाशमान सिंह राउतसँग गरेको भिडियो रेकर्ड केही छ कि हामी न्यायिक निरूपणबाट जानुपर्छ यो कुरा?
हजुर हजुर
यद्यपि व्यवहारिक समस्या होला होइन, जस्तो उहाँले चाहिँ सिग्नेचर गर म छँदैछु भन्नुभएको केही रेकर्डहरू छ तपाईँसँग?
हजुर हजुर।
प्रमाणहरू केही छ?
उहाँले त ऊ नागरिकताको फोटोकपी दिनुभयो, मेरो नामै काफी छ, जाऊ गर तारतम्य मिलाऊ उहाँले भन्नुभयो। हजुर
अनि अर्को कुरो तपाईँको माग खास के हो? अब उहाँ श्रीमानलाई चाहिँ डिभोर्स त नदिनु भन्नुभएको छ, यद्यपि उहाँसँग बस्न सक्ने अवस्था पनि छैन होइन, अब उहाँसँग तपाईँको माग उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ यो मिडिया मार्फत?
हजुर हजुर हजुर। अब डिभोर्स त उहाँले माग्नु भएको छ होइन, र मेरो माग के छ, ममा अन्याय भयो, न्याय चाहियो। उहाँले कृत्य भनेर जेल हाल्नुभयो, जेल हालेर दाजु भाउजूलाई सबैलाई राख्नुभयो जेलमा, अनि डिभोर्स मुद्दा हाल्नु भएको छ। अब त्यो डिभोर्स मुद्दा अब उहाँले फिर्ता लिनु पर्यो, गर्नु पर्यो, आउनु पर्यो। कृत्य मुद्दा फिर्ता लिनु भनिरहेको छु त, कृत्य मुद्दा।
तपाईँ डिभोर्स चाहिँ नदिने हो उहाँलाई?
हजुर,
डिभोर्स कुनै पनि हालतमा नदिने होइन त?
डिभोर्स त नदिने म उहाँलाई। हजुर
तपाईँलाई के गर्दा चाहिँ न्याय हुन्छ? तपाईँले न्याय माग्नु भएको छ यति बेला, अरू केही माग्नु भएको देखिया छैन होइन।
हजुर हजुर हजुर।
तपाईँले के के चिज पाउनुभयो भने न्याय हुन्छ?
अब मेरो अधिकार चाहियो। अधिकार भनेपछि त अब हजुरहरू सबैलाई थाहा होला नि त, गाँस बाँस कपास चाहियो नि त अधिकार भन्ने कुरा त हजुर सबैलाई थाहा छ नि होइन? हजुर हजुर।
तपाईँ सर्वोच्च अदालत निवेदन लिएर त जानुहुन्न, किन भनेपछि यो न्यायिक निरूपण गर्नुपर्ने अथवा यो न्यायको लागि कानुनभन्दा ठुलो राज्य केही नै छैन होइन। सर्वोच्च अदालतमा मलाई यस्तो पऱ्यो भनेर निवेदन त दिन चाहनुहुन्न यदि उहाँले चाहिँ माग सम्बोधन गर्नु भएन भने।
आवश्यक परेमा त
अहिले अदालतको ढोका ढोकिनु आवश्यक देख्नु भएको छैन, त्यही भएर हामी यहाँ आउनु भएको हो।
हजुर, अहिले जनता समक्ष मागिरहेको छु, गरिरहेको छु मैले।
सर हजुरको पनि परिचय सहित है सर तपाईँको
हजुर, मेरो नाम बाबुराम चौहान। मेरो भन्नुभयो के अरे?
छैन, आइरहेको छ।
मेरो नाम बाबुराम चौहान, म ललिता राउतको दाइ। जेल पर्नेमा म पनि हो, मेरो श्रीमती पनि छिन्, मेरो दाइ पनि, ऊ मेरो श्रीमती बोनु चौहान। अनि अब त्यही हो, अब बाँकी कुरा त बहिनीले भनिहालिन् होइन। हामीलाई चाहिएको भनेको न्याय हो। हामीलाई 22 दिन हिरासतमा राखियो, 22 दिन हामीलाई हिरासतमा राखियो होइन। अब त्यही हो, अब हामी त अब कहाँ कहाँ जान्छौँ त पछिको कुरा हो। पहिले एनी क्वेसन
भनेपछि 22 दिन हिरासतमा बस्दाको क्षतिपूर्ति पनि माग गर्नु भएको हो कि तपाईँहरूले के हो?
होइन, अब क्षतिपूर्ति त पछिको कुरा, पहिले हामीलाई त इन्साफ चाहियो नि। हामीले 22 दिन किन राख्यो, हामीलाई कारण चाहियो।
तपाईँहरू कानुनमा जानुभएको छैन, कानुनमा नगई न्याय कसले दिने र?
हजुर, कानुनमा हामीलाई वकिलले हामीलाई कोही भेटाएकै छैन, हामीले वकिलले सबले हात खडा।